एकाग्रता अथवा परमेश्वरमा नजिक गराउनुहुन्छ। मेरो श्रीमान चाहिँ उहाँ जाँदा यो साउदीमा जाँदा धेरै बिरामी हुनुभयो। अनि त्यसपछि बिरामी भएर उहाँलाई चाहिँ माइग्रेन भएको थियो। उहाँबाट आउनु मलेसियाबाट आउँदाखेरि माइग्रेनको औषधि गऱ्यौँ हामीले। लखनऊमा गएर धेरै औषधि उपचारहरू गऱ्यौँ। अलिकति ठिक भएको महसुस उहाँले गर्नुभयो। गरिसकेपछि उहाँ चाहिँ साउदी जानुभयो। साउदी गइसकेपछि उहाँलाई फेरि पनि त्यो रोग बल्झियो। बल्झिसकेपछि मैले एरोप्लेनमा धेरै औषधिहरू पठाएँ यहीँबाट, यो रुपैडियाबाट। त्यहाँबाट एउटा एरोप्लेनमा जान्छ भनेर त्यहाँ लगेर हालिन्थ्यो। त्यहाँबाट त्यो औषधि त्यहाँबाट मान्छेहरू मार्फत अथवा प्लेनहरू मार्फत त्यो औषधिहरू जान्थ्यो।
कार्गो गरेर।
अनि उहाँ एक्कासी उहाँलाई चाहिँ परमेश्वरले चुन्नुभएछ, उहाँ चाहिँ विश्वास गरे भन्ने कुरा उहाँबाट आयो। परमेश्वरले उहाँलाई चाहिँ आफूतर्फ खिच्नु भएछ। साँच्चै नै म परमेश्वरको महिमा र परमेश्वरको त्यो गुण साँच्चै नै आज हामीले हाम्रो जीवनमा देख्दैनौँ। परमेश्वरले कति ठुलो काम गर्नुहुन्छ। उहाँबाट आउनुभयो। आइसकेपछि म चाहिँ काठमाडौँ गएँ उहाँलाई लिन। गइसकेपछि हामी उहाँ आशा मण्डलीमा गयौँ र गइसकेपछि त्यहाँ पास्टरहरू अगुवाहरूसँग भेट भयो। हामीले ईश्वरको बारेमा थोरै त्यहाँ जानकारी लिने मैले त्यो मौका पाएँ। यहाँ आइसकेपछि हाम्रो सरहरूसँग भेट भयो र परमेश्वरसँग ठोकिने त्यो मौका हामीले पायौँ। लामोभन्दा मेरो गवाईहरूभन्दा धेरै लामो हुनेछ, म त्यो भएर छोटकरीमा भन्दै जानेछु। त्यसपछि साँच्चै ईश्वरले त्यो कृपा हामीमा दिनुभयो। हेर्नु, अहिले माइग्रेन भएको मान्छेलाई जीवनभरि नै औषधि खानुपर्छ, डक्टरले पनि भन्नुभएको थियो। साँच्चै नै त्यो डक्टरले गर्न नसकेको त्यो चमत्कार, त्यो डक्टरको औषधिबाट हुन नसकेको काम परमेश्वरबाट भयो।
आमेन।
परमेश्वरले यति चङ्गाइदिनु भयो।
हालेलुया।
हाम्रो जीवनमा धेरै धेरै ठुलो गवाईहरू छ। साँच्चै नै भन्नुपर्दा मेरो हृदय फुटेर आउँछ। मेरो मरिसकेको श्रीमानलाई श्रीमान परमेश्वरले बचाउनु भएको छ। म परमेश्वरलाई हृदयदेखि धन्यवाद दिन्छु। जब जब म मेरो गवाईलाई याद गर्छु मेरो हृदय रुन्छ। साँच्चै नै हामीले आज ईश्वरलाई चिन्छौँ, हामी चङ्गाइको लागि आउँछौँ। कतिपय दिदीबहिनीहरू चङ्गाइ पाइसकेपछि फिर्ता हुनुहुन्छ। साँच्चै नै आज मेरो श्रीमानलाई, मेरो मरिसकेको श्रीमानलाई जहाँ कि 2-3 घन्टा यो दोपट्टा विदेशबाट आइसकेपछि यो दोपट्टा टाउकोमा हालेर सुत्नुहुन्थ्यो। मलाई निराशा लाग्थ्यो। मेरो दिदीबहिनीले भन्नुहुन्थ्यो हाम्रो फ्यामिलीबाट, हाम्रो परिवारबाट कोही पनि गएको छैन, जाने होइन भनेर धेरै मलाई माइतीबाट तनाव आउँथ्यो, भन्नुहुन्थ्यो। मैले भने मेरो श्रीमान नभएपछि मैले यो संसारिकमा बसेर के नै अर्थ छ र मेरो श्रीमान भएपछि मलाई सबै चिज पुग्छ, म जान्छु भनेर मैले मेरो श्रीमान सँगसँगै हामीले ईश्वरलाई चिन्यौँ। आज परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। हामीले जस्तो दुःख अनि कष्टमा जस्तो क्षणमा पनि परमेश्वरले हामीलाई धेरै आशिष दिनुहुन्छ। मलाई मेरो श्रीमान परमेश्वरले फिर्ता दिनुभएको छ। हरेक चिजहरूबाट, हरेक दुःख कष्टबाट परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ। हामी एउटा झरेको पात जस्तै हो। परमेश्वरले हामीलाई धेरै माथि उठाउनुहुन्छ। हामी त के नै हो, एउटा धुलो हो। परमेश्वरले हामीलाई माथि माथि चट्टानहरूमा आज लैजान खोज्नुहुन्छ।
हालेलुया।
त्यो स्वर्गको राज्यको आज भागीदार ईश्वरले हामीलाई बनाउनु भएको छ।
आमेन।
मेरो श्रीमान आज धेरै स्वस्थ, धेरै तन्दुरुस्त हुनुहुन्छ।
हालेलुया।
त्यो ईश्वरको कृपा हो। किडनीमा स्टोन थियो, अनि त्यो स्टोनमा यो पत्थरी भइसकेपछि किडनीमा त्यो पनि अहिले परमेश्वरले चङ्गाइ पार्नु भएको छ। हामीले कुनै पनि औषधि गरेका छैनौँ। साँच्चै नै परमेश्वरमा यो आशा भरोसा सधैँभरि यस्तै भइराखोस्। तपाईँहरूको जीवनमा पनि यस्तो हुनसक्छ। साँच्चै नै आज हामीले निरन्तर प्रार्थना गरौँ। आज हामीले हरेस होइन, थकाइ होइन, खाने होइन, एक दिन परमेश्वरको इच्छा भयो भने हामी सबैलाई परमेश्वरले त्यो आशा अनि त्यो भरोसा दिनुहुनेछ। तपाईँहरू कोही दुःखी हुनुहुन्छ, कोही बिरामी हुनुहुन्छ भने हरेस नखानुहोस्। शैतानले हामीलाई पछाडिबाट खुट्टा तान्ने गर्छ, तर पनि हामी सधैँ ईश्वरको बाटो र ईश्वरको राज्यमा आज ईश्वरलाई हामीले पछ्याउनु पर्छ। मेरो गवाई यही हो। धेरै छ गवाईहरू त मेरो जीवनमा। मैले बप्तिस्मा लगेँ। शैतानले हाम्रो जीवनमा धेरै उथल पुथल पारेको छ। मेरो छोरी हेटौडाको एक तला माथिबाट खसेको छोरीलाई मैले 1 रुपियाँको औषधि नगरेर मेरो छोरी ठिक भएको छ। जहाँ कि मरिसक्यो भनेर त्यहाँका सरहरूले बाइकमा हालेर लग्नु भएको थियो।
हालेलुया प्रभु। आमेन।
अनि मैले सोचेँ मेरो जेठो छोरी हो, मेरो सानो छोरी हो, अहिले ऊ 10-11 वर्षको भइसक्यो। जहाँ कि म बसिरहेको थिएँ जुन दिन मैले साँच्चै नै आज हामीले बाइबलमा पनि हेर्ने गर्छौँ, जब परमेश्वर 40 दिनको उपवास बस्यो, शैतानले धेरै त्यहाँ ईश्वरलाई त उसले परीक्षामा पार्न खोजेको छ भने त हामी त मानिस छौँ, संसारमा छौँ, हरेक कुराहरू हेर्छौँ र हामी परीक्षामा पर्छौँ। त्यो परीक्षामा पार्नको लागि शैतान हाम्रो ढोकैमा, हाम्रो घरैमा ढुकिबसेको हुन्छ। हामीले त्यो मौका दिनु हुँदैन। मेरो छोरी जब मैले बप्तिस्मा लगिसकेपछि हेटौडा बप्तिस्मा लगेर अघिल्लो दिन बप्तिस्मा लगेँ। भोलिपल्ट हामी घर फिर्ता हुनुपर्ने थियो। मेरो छोरी एक तला माथिबाट खस्यो, त्यही पनि मैले त्यो अटोट त्यो विश्वासलाई मैले थामिराखेँ। आज म पछाडि फर्केर हेरेन र परमेश्वरले मलाई धेरै आशिष दिनुभयो। मैले सोचेँ मेरो छोरी मरिसक्यो, सरहरूले पनि भन्नुहुन्थ्यो मेरो छोरीको मुख यस्तै थियो अरे, मैले त देखेन, यस्तो घोप्टेमुखी खसेको थियो। लगभग 3 वर्ष अथवा 4 वर्ष जतिको थियो मेरो नानी, 4 वर्ष जतिको थियो होला। खसिसकेपछि त्यो मुख पुरा कालो थियो गरे सरहरूले यस्तो घोप्टोमुखी हामी दुवैजनालाई नदेखाएर समातेर बाइकमा हालेर लग्नुभयो। मैले सोचेँ म पनि पछि पछि गाडीमा रुँदै रुँदै गएँ। मेरो छोरीको यो फेसहरू केही पनि छैन होला, तल ढुङ्गा थियो, त्यो ड्राइभर डाँडाको भवन बन्दै थियो, एक तला मात्रै राम्रोसँग कम्प्लिट भएको थियो, अरू भएको थिएन। त्यहाँ तल ढुङ्गामा परेर यो आँखाहरू फुट्यो होला, दाँतहरू सबै झऱ्यो होला, नाकहरू फुट्या छ होला। मैले मेरो छोरीलाई त्यो हस्पिटलमा कसरी हेर्ने होला भनेर म रुँदै प्रार्थना गर्दै मैले जाँदा मेरो छोरी सकुशल एउटा बिस्कुट समातेर उभिराखेको थियो।
हेलो, आउँदै होला नि।
आमेन, हालेलुया।
परमेश्वरलाई धन्यवाद भएको। साँच्चै मरेको मान्छे परमेश्वरले फिर्ता दिनुहुन्छ। हाम्रो गवाई हाम्रो बाइबल छ, हामीले बाहिर हेर्नु पर्दैन।
होइन, आउँदै होला, आउँदै होला घर।
साँच्चै नै ईश्वरले आज हामीलाई धेरै त्यस्तो गवाईहरू दिनुभएको छ, त्यस्तो उत्तम उपहारहरू दिनुभएको छ। हामी परमेश्वरलाई खोजी गर्नुपर्छ। आज हामी उहाँको धर्मशास्त्रलाई मनन गर्नुपर्छ र हामी सबैलाई परमेश्वरले आशिष दिनुहुनेछ। परमेश्वरलाई धन्यवाद। सम्पूर्णमा जय मसीह।
मसीह।
साथसाथै।